धन्यवाद। कार्यक्रमका अध्यक्षज्यू, सम्माननीय पूर्व प्रधान न्यायाधीशज्यू, कार्यक्रमका सबै विशिष्ट अतिथिगण, सञ्चारकर्मी र अन्य मित्रहरू, सबभन्दा पहिला त म Institute for Strategic and Socio Economic Research ISSR ले सुशासनका चुनौती र सरकारको आगामी कार्यदिशा विषयक कार्यक्रमको आयोजना गर्नुभएकोमा म हार्दिक धन्यवाद भन्न चाहन्छु। म यहाँ आउनुभन्दा अगाडि मलाई लागेको थियो म सायद एकचोटि आइसकेको छु कि भने जस्तो परेको थियो, किनकि कल्याणजीले फेसिलिटेट गरेको एउटा कार्यक्रममा म सहभागी भएको थिएँ योभन्दा अगाडि, यही ठाउँ हो कि भन्ने जस्तो मलाई कन्फ्युजन थियो, त्यो रहेनछ। पहिलोचोटि यो ठाउँमा म आएर यस खालको कार्यक्रममा सहभागी हुने अवसर जुट्यो। यस अर्थमा पनि म आयोजकलाई धन्यवाद दिन चाहन्छु। र यो संस्थाले राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका विषयबारे स्वतन्त्र रूपमा अध्ययन गर्ने, अनुसन्धान गर्ने र नीतिगत बहस सञ्चालन गर्दै आएको छ भन्ने कुरामा म जानकार छु। मलाई त्यो कुराको जानकारी चाहिँ पहिले नै थियो र आज आफू पनि प्रत्यक्ष रूपमा यसमा सहभागी हुन पाउँदा मलाई विशेष खुसी महसुस पनि भएको छ। यसका निम्ति यहाँहरू सबै, यहाँ उपस्थित सबै पनि विशिष्ट महानुभावहरू नै हुनुहुन्छ। म सबैलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अहिले भर्खरै सरकारको स्थायित्वको बारेमा, संविधान कार्यान्वयनका चुनौतीको विषयमा र मुख्यतः सुशासनसँग सम्बन्धित विषयमा कल्याणजीले गम्भीर रूपले विषय उठाउनु भएको छ। अब मेरो विचारमा यी समस्याहरू जे अहिले हामीले भोगिराखेका छौँ र जुन चुनौतीको हामीले सामना गरिराखेका छौँ, यो रातारात पैदा भएका समस्याहरू होइनन्। यसको एउटा लामो पृष्ठभूमि छ र त्यो पृष्ठभूमि सहितका समस्याहरू थुप्रिँदै पनि गएका छन् र हामी त्यसका विरुद्ध चाहिँ लड्ने भनेर नै हामीले संविधान सभाबाट संविधान बनाउने काम गरेका हौँ। स्थायित्वको निम्ति परिकल्पना गरेर पनि हो र सुशासनको निम्ति भनेर पनि हामीले झन्डै 2007 सालदेखिको थाती रहेको एजेन्डा भन्ने गरेका छौँ हामीले। संविधान सभाको एजेन्डा जनताका निर्वाचित प्रतिनिधिहरूले संविधान बनाउने सबैभन्दा लोकतान्त्रिक विधि र त्यो विधिबाट बनेको संविधानमा जनताको स्वामित्व हुन्छ, जनताको अपनत्व पनि हुन्छ र त्यसको कार्यान्वयनबाट लोकतन्त्र सुदृढ हुन्छ अनि राजनैतिक स्थायित्व हुन्छ, विकास र समृद्धिले पनि गति लिन्छ भनेर नै हामीले लामो सङ्घर्षपछि, धेरै ठुलो त्याग तपस्यापछि संविधान सभामा हामी आइपुगेका हौँ। राजनीतिक दलहरूको बीचमा एउटा समझदारी, सहमति बनाएर अन्तत संविधान सभाबाट चाहिँ पनि हाम्रो विशिष्टतामा अन्यत्रको भन्दा फरक ढङ्गले नै हामीले संविधान बनायौँ। किनकि विश्वमा कहीँ पनि संविधान सभाको चुनाव एउटै देशमा एउटै करिब कालखण्डमा दुईचोटि भएको कहीँ पनि इतिहास छैन। नेपाल नै त्यस्तो देश भयो जहाँ यो पहिलो संविधान सभा असफल भएर अनि दोस्रो संविधान सभाबाट अनि समझदारी र सहमतिको संविधान, हुन त संविधान प्राय जताबाट बनाए पनि एउटा लेभलको सहमति समझदारीबाट नै हुने हो। राजनीतिक दलहरूको बीचमा र सामाजिक समूहहरू, नागरिक समाजदेखि लिएर विभिन्न राज्यका अङ्गहरूको बीचमा पनि एक स्तरको समझदारी र सहमति भएर नै संविधान बन्ने हो। त्यसरी नै हाम्रो संविधान बन्यो। तर हाम्रो संविधान बन्ने बेलादेखि नै यसमा केही चुनौती आउनेवाला छन् भन्ने पनि देखिएकै थियो। किनकि यो संविधान यो रूपमा नआओस् भन्ने सोच र प्रवृत्तिहरू समाजमा पनि थियो, देशभित्र बाहिरका विभिन्न शक्तिहरू पनि देशमा समावेशिता, समानुपातिकता, धर्मनिरपेक्षता र अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान यो रूपमा नबनोस् भन्ने थियो। यसलाई रोक्ने कोसिसहरू पनि विभिन्न कोणबाट नभएका होइनन् र एउटा परिस्थितिमा समझदारी बनाएर हामीले संविधान बनाइयो। संविधान बनाएदेखि नै हामीले संविधान बनाउने बेलामा नै यो परिवर्तन ल्याउनको निम्ति सबैभन्दा बढी मेहनत गर्ने शक्तिहरू भनौँ, राजनीतिक शक्तिहरू, मैले भन्दाखेरि 12 बुँदे समझदारीदेखि शान्ति सम्झौतामा सहभागी राजनीतिक शक्तिहरू, नागरिक समाज, अन्य सबै बौद्धिक समुदाय समेतको पनि के थियो भने संविधान सहमति र समझदारीबाट बनोस् र संविधानको कार्यान्वयन पनि सहमति र समझदारीबाटै बनोस् भन्ने थियो। यहाँहरू सबैलाई पक्कै पनि राम्रैसँग स्मरण छ कि जति बेला हामी संविधान घोषणाको तयारी गर्दै थियौँ त्यति बेला देशमा विनाशकारी भूकम्प गयो, ठुलो धनजनको क्षति भयो। संविधान बन्न नसकेकोमा यसै पनि मानिसहरूमा एक खालको बेचैनी जस्तो स्थिति थियो। त्यसमाथि विनाशकारी भूकम्पले र त्यसमा भएको ठुलो धनजनको क्षतिले मानिसहरूलाई, देशलाई सिँगैलाई नै निकै संवेदनशील पनि बनाएको थियो। यहाँहरूलाई पक्कै त्यो पनि सम्झना होला। म त्यति बेला प्रतिपक्षी दलको नेता थिएँ, म सरकारमा थिइनँ। त्यति बेला सरकार नेपाली कङ्ग्रेस र नेकपा एमाले समेतको संयुक्त सरकार थियो। म प्रतिपक्षी दलको नेताको हैसियतमा थिएँ र संविधान जसरी पनि बन्नुपर्छ भन्ने मान्यता राख्थेँ। म सरकारको नेतृत्वमा नभए पनि यो परिवर्तनको निम्ति आफ्नो भूमिकाको कारणले, आफ्नो मेहनतको कारणले संविधान हर हालतमा बन्नुपर्छ भन्ने मेरो मान्यता सुरुदेखि र कन्सिस्टेन्ट नै थियो। सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। मैले पार्लियामेन्टको रोस्टममा निकै गम्भीर रूपले, म प्रतिपक्षी दलको नेता थिएँ, अब छैन, यत्रो भूकम्प गएर यत्रो धनजनको क्षति भएर देश संवेदनशील स्थितिबाट गुज्रेको बेलामा हामी सत्ता पक्ष र प्रतिपक्ष अस्वस्थ प्रतिस्पर्धातिर लाग्ने होइन, सम्पूर्ण नेपालीहरू एक भएर यो भूकम्पबाट जो क्षति भएको छ त्यसको पुनर्स्थापना पुनर्निर्माणको प्रक्रियामा लाग्नु छ र हामी सबै एक भएर संविधान निर्माण प्रक्रियामा पनि अगाडि बढ्नु छ। जनतालाई सायद यति बेला सबभन्दा ठुलो राहत संविधान दियो भने जनताले राहत महसुस गर्ने स्थिति छ, किनभने 8 वर्षदेखि हामी लगातार बहस गरिराखेका छौँ, संविधान बनिराखेका छैन। संविधान बन्न नसक्दा जो राजनैतिक रिक्तताको अनुभव अनुभूति जनताले गरेको छ, सबभन्दा ठुलो राहत भूकम्पबाट गर्ने चाहिँ राहत उद्धार पुनर्निर्माणको काम त गर्नु नै छ, तर यति बेला मनोवैज्ञानिक रूपले नेपाली जनतामा जस्तो भावना छ, हामीले संविधान अब बनाउने भयौँ, हामी मिलेर जनताको पक्षमा राष्ट्रको पक्षमा संविधान बनाउँछौँ भन्ने विश्वास दिलाइयो भने सबभन्दा ठुलो राहत त्यही हुन्छ भनेर मैले त्यो दिन प्रतिपक्षको भूमिकाबाट आफूले त्यो छोडेर अब सत्ता पक्षलाई सहयोग गर्ने, प्रधानमन्त्रीजी तपाईँ दह्रोसँग उभिनुहोस्, म तपाईँको साथमा छु भनेको थिएँ त्यति बेला। सायद यहाँहरूले पनि त्यो कुरालाई पक्कै नोट गर्नुभएको होला। मैले आज अर्को एउटा कुरा पनि यहाँहरूको अगाडि राख्नु उचितै हुन्छ भन्ने मलाई लाग्यो, किनकि कल्याणजीले जसरी विषय राख्नु भएको छ, कहाँबाट चाहिँ गडबड भयो। जति बेला हामी सहमति र समझदारीबाट संविधान बनाउने कुरामा एउटा कमिटमेन्टमा पुग्यौँ, त्यति नै बेला अर्को पनि सहमति भएको थियो, यो कार्यान्वयनको निश्चित अवधिसम्म हामी मिलेरै सरकार चलाउन पर्छ है। अब फेरि हामी संविधान सभाबाट संविधान बनिसकेपछि कार्यान्वयनको एउटा चुनौतीपूर्ण चरणमा जान्छौँ हामी। त्यो कार्यान्वयनको पहिलो चरण चाहिँ हामी समझदारीबाटै जानुपर्ने हुन्छ, अन्यथा फेरि कार्यान्वयन समस्या भएर आउन सक्छ र त्यसले जनतालाई फेरि एउटा चाहिँ वितृष्णातिर लान पनि सक्छ। अहिले निकै आशावादी संविधान बनाउने क्रमबाट त जनतामा एउटा आशाको रक्त सञ्चार दिन सकिन्छ हामीले, तर कार्यान्वयन चाहिँ ठिक ढङ्गले गर्न सकिएन भने अप्ठ्यारो आउँछ भनिएकै थियो। तर दुर्भाग्य त्यो समझदारी अनुसार हामीले चिजहरूलाई अगाडि लान सकेनौँ। संविधान घोषणा भइसकेपछि सरकार बनाउने बेलामा मैले त ठुला पार्टीहरूले राष्ट्रपति, प्रधानमन्त्री र अरू चाहिँ पदहरूमा सहमतिबाट जाउँ भनेर प्रस्तावित गरेको पनि थिएँ। तर दुर्भाग्य के भयो भने त्यो सहमति भएर पनि कार्यान्वयनको बेलामा त्यसबाट प्रमुख पार्टी र नेताहरू चाहिँ त्यसमा अडिन सक्नु भएन र अनि प्रधानमन्त्रीमा प्रतिस्पर्धा नै हुने स्थिति आयो। भर्खर संविधान घोषणा भएको छ, प्रधानमन्त्रीमा प्रतिस्पर्धा हुने बित्तिकै फेरि परम्परागत शैलीमा नै जाने प्रक्रियाको सुरुवात त्यही बिन्दुबाट भयो र त्यसलाई मलजल गर्ने देशभित्रका पनि एक थरी मानिसहरू जसलाई गणतन्त्र मन पर्दैन, जसलाई सङ्घीयता मन पर्दैन या जसलाई समावेशी समानुपातिक भन्ने मान्यता मन पर्दैन, ती शक्तिहरू त छँदै थिए। अन्य कतिपय शक्तिहरू पनि चाहिँ त्यसलाई मलजल गर्ने, राजनीतिक दलहरूको बीचमा समझदारी नहोस् भनेर मलजल गर्ने काम पनि भयो र त्यो प्रक्रिया मेरो विचारमा अहिलेसम्म पनि चलिरहेकै छ र हामी अहिले त्यसको शिकार अहिले पनि छौँ। राजनीतिक दलहरू आपसी समझदारीबाट जानेतिर भन्दा अस्वस्थ प्रतिस्पर्धामै जाने र त्यसको निम्ति त विभिन्न किसिमका चाहिँ तपाईको क्रियाकलाप गर्ने, योबाट हामी अहिले पनि मुक्त छैनौँ। अब यसलाई विभिन्न कोणबाट हेर्न सकिन्छ, विभिन्न कोणबाट व्याख्या गर्न पनि सकिन्छ। मेरो दृष्टिमा मैले जटिल परिस्थितिका बावजुद प्रमुख राजनीतिक शक्तिहरूको बीचमा, दलहरूको बीचमा समझदारी नै बनाएर मात्रै यो संविधान कार्यान्वयनलाई पनि राम्रोसँग गति दिन सकिन्छ, राजनीतिक स्थायित्व र विकासलाई पनि गति दिन सकिन्छ भन्ने नै हो मेरो। यहाँहरूले, मलाई थाहा छैन यहाँहरूले कसरी त्यसलाई हेरिराख्नु भएको छ। मैले हुन त तेस्रो पटक अहिले विश्वासको मत लिएँ मैले केही समय अगाडि, 1.5 वर्ष पनि भएको छैन, झन्डै 14-15 महिनाभित्र नै 3 पटक विश्वासको मत लिने अवस्था सृजना हुनु आफैमा एउटा विडम्बना पनि भन्न सकिन्छ, अब एउटा हाम्रो आफ्नो विशेषता पनि भन्न सकिन्छ। यसलाई जताबाट पनि व्याख्या गर्न त सकिन्छ, तर मेरो भनाइ के चाहिँ हो भने मैले जे गरेँ चाहिँ कोही एउटा शक्तिले आफू कम्प्लिटली पोलिटिकल प्रक्रियाबाट अलग भएको, आइसोलेट भएको महसुस नगरोस् भन्ने हो मेरो। यहाँहरूलाई थाहा छ, मैले पहिलो समीकरणबाट दोस्रो समीकरणको पहल गर्दै गर्दाको मेरो मुख्य तर्क थियो राष्ट्रपति चाहिँ नेपाली कङ्ग्रेसलाई दिउँ। हामी अहिले जो समीकरणमा छौँ, राष्ट्रपति पनि, प्रधानमन्त्री पनि, राष्ट्रिय सभाको अध्यक्ष पनि अनि उपराष्ट्रपति पनि सबै हामीले लिने भन्दा एउटा मुख्य राजनीतिक शक्ति चाहिँ कम्प्लिटली आइसोलेट भएको महसुस गर्यो भने राजनीतिक स्थायित्व देशमा दिन सकिँदैन। त्यसकारण नेपाली कङ्ग्रेस जो सबभन्दा ठुलो पार्टीको रूपमा पछिल्लो निर्वाचनबाट अगाडि आएको छ, उसलाई राष्ट्रपति दिँदा नै न्याय हुन्छ भन्नेबाट सुरु भयो। मानिसहरूले भन्दा त अस्थिरताको आरोप पनि लगाउन सक्ने भए, के के कहिले यता कहिले उता भन्ने पनि भन्न सक्ने त भयो। तर गहिरिएर चाहिँ विचार गर्दा र मैले यहाँहरू जस्ता व्यक्तित्वहरूसँग मैले इमान्दारिता साथ आफ्नो कुरो राख्नु पर्दा मेरो कुरा के हो भने राष्ट्रिय सहमतिको वातावरण नबिग्रोस्, सबै राजनीतिक शक्तिहरू इङ्गेज हुने वातावरणबाट आफू कहीँ न कहीँ आफ्नो पनि से छ अहिले पनि भन्ने स्थितिबाट बाहिर नहोस् भन्ने मनसायले नै मैले गरेको हो। र अहिले हेर्दाखेरि पनि केही चिजहरू यस्ता छन् जो अहिले पूर्व प्रधान न्यायाधीशजीले जसरी विषय राख्नुभयो त्योसँग रिलेटेडै छन्, सुशासनसँग, आर्थिक विकास र समृद्धिसँग। त्यहाँ कहीँ न कहीँ केही आउटलुकको चाहिँ अन्तर परेकै हो। यहाँ मौद्रिक नीति र वित्तीय नीतिका कुरा भए हाम्रो सोचमा केही फन्डामेन्टल डिफरेन्स देखिएपछि चिजहरूलाई अगाडि मैले जसरी बढाउन चाहेँ त्यहाँ व्यवधान देखेपछि त्यहाँ अड्किएर बस्दा झन् राम्रो हुँदैन भनेपछि चाहिँ पोलिटिकल्ली जहाँनिर अलिकति केही गति दिन सकिन्छ भन्ने आधार देखिन्छ त्यहाँ जानु राष्ट्रको हितमै हुन्छ, जनताको हितमै हुन्छ भन्ने मान्यताबाट प्रेरित भएर त्यस कारण मैले पार्लियामेन्टमा भन्दा नि भनेको छु, 3 पटक विश्वासको मत लिए पनि प्रधानमन्त्री त एउटै छ नि त, सरकार त निरन्तरतामै छ, यो सिस्टममा त प्रधानमन्त्री नै मुख्य हो, कारण प्रधानमन्त्री उही रहँदासम्म सरकार फेरिराख्यो भन्ने लजिक चाहिँ सायद त्यति धेरै औचित्यपूर्ण लजिक हुन्छ जस्तो लाग्दैन। पुनर्गठन त सरकारको भइ नै राख्छ, त्यस कारण हामीले भन्दाखेरि पनि सरकारको पुनर्गठनको नै कुरा गरेका छौँ। त्यस अर्थमा यसलाई चाहिँ मैले हेर्दा चाहिँ राष्ट्रको आवश्यकता र विकासको आवश्यकता, सुशासनको आवश्यकतासँग जोडेर नै हेर्ने गरेको छु। अब मैले यति पृष्ठभूमिमा यति कुरा राखेँ, मैले यति राखिसकेपछि अब म थोरै चाहिँ मैले यो पटक तेस्रो कार्यकाल चाहिँ प्रधानमन्त्रीको रूपमा, कार्यकारी प्रमुखको रूपमा जिम्मेवारी लिँदै गर्दा मैले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको कुरालाई सरकारको मुख्य मार्गदर्शकको रूपमा अगाडि सारे। यसो गर्दा मेरो ध्यान संविधानको चाहिँ मूल मर्म, जसमा हामीले तीन खम्बे अर्थनीति भनेर परिभाषित गरेका छौँ एकातिर भने अर्कोतिर समाजवाद उन्मुख राज्यको परिकल्पना पनि गरेका छौँ। त्यसकारण तीन खम्बे आर्थिक नीतिको कुरा र समाजवाद उन्मुख राज्यको कुरालाई सरकारले आफ्नो डे टु डेको काममा कहाँनिर लगेर जोड्न सकिन्छ त भन्दा सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको लाइनद्वारा नै त्यसमा एउटा तालमेल गर्न सकिन्छ भनेर अगाडि सरेको हो। र सुरुदेखि नै यो पक्षमा भन्नको लागि मात्रै होइन, गर्नको लागि हुनुपर्छ भन्नेबाट उत्प्रेरित भएर नै सबभन्दा पहिला जो व्यथिति चारैतिर फैलिएको छ, भ्रष्टाचारको व्यथिति सबैतिर डिफङ्क्ट जस्तो हुने स्थिति वास्तवमा भ्रष्टाचारको कारणले नै भएको छ भनेर हामीले चाहे त्यो नक्कली भुटानी शरणार्थीको कुरा होस्, चाहे ललिता निवासको जग्गाको कुरा होस्, चाहे तस्करीसँग सम्बन्धित कुरा होस्, चाहे मिटर ब्याजसँग सम्बन्धित कुरा होस्, चाहे नागरिकतासँग सम्बन्धित कुरा होस्, चाहे चाहिँ यो सामाजिक सुरक्षा कोषमा आबद्धताका कुरा हुन्, यो सबै स्टेपहरू जो सरकारले सुरुमा चालेको छ र अहिलेसम्म पनि त्यो कन्टिन्युएसनमा छ। हेर्नुभयो भने यो सबै सुशासनसँग, सामाजिक न्यायसँग र आर्थिक समृद्धिको प्रक्रियासँग नै जोडिएका छन्। र मेरो विचारमा संविधानको मर्म र भावना कार्यान्वयन गर्ने उद्देश्यसँग पनि यी गम्भीर रूपले आबद्ध छन् भन्ने मेरो बुझाइ छ। त्यो प्रक्रिया अगाडि बढ्यो र त्यसले जनताको एउटा ठुलो तब्कामा केही हदसम्म आशा जगाएको पनि हो। अब केही हुन्छ कि त भन्ने खालको वातावरण पनि एक हदसम्म बन्यो। र अनि यो बीचमा यहाँहरूले यो पनि पक्कै नोट गर्नुभएकै होला, मैले राष्ट्र ब्याङ्क, योजना आयोग, अर्थ मन्त्रालय अथवा मौद्रिक नीति र वित्तीय नीतिको बीचमा तालमेल, आर्थिक सङ्कटको जुन सामना हामीले गरिराखेका छौँ त्यसलाई कम गर्नको लागि कसरी हामीले यो दुईटा चाहिँ मूलभूत चाहिँ निकायहरूलाई नजिक ल्याउन सकिन्छ भन्ने कुरा एउटा, धेरै बैठकहरू, धेरै बहसहरू, धेरै अन्तर्क्रियाहरू यो बीचमा भए सिंहदरबारमा उद्देश्यमूलक ढङ्गले भएका छन् भने अर्को निजी क्षेत्र र सार्वजनिक क्षेत्रको बीचको सहकार्य बढाउनु पर्छ। क्याबिनेटको पहिलो बैठकदेखि लगातार र अहिले पनि आज बिहान मात्रै पनि निजी क्षेत्रलाई जबसम्म आकर्षित गर्ने किसिमले ऐन संशोधन गरिँदैन, आउने लगानी सम्मेलनमा देशभित्र र बाहिरका निजी क्षेत्रलाई प्रोत्साहित गर्ने गरी जान सकिँदैन, तबसम्म हामीले यो विकास समृद्धिका कुरा गर्नुको औचित्य रहँदैन भनेर आज बिहान पनि एउटा चाहिँ निष्कर्ष हामीले निकालेका छौँ र हामी अगाडि बढ्दैछौँ। तसर्थ निजी क्षेत्र र सार्वजनिक क्षेत्रको बीचको सहकार्यलाई प्रभावकारी बनाउनेतिर अब अन्ततः म ऐन संशोधन गर्ने तहसम्म पुगेको छु। अहिले सदन अन्त्य भएको छ, लगानी सम्मेलन आउँदैछ। त्यो लगानी सम्मेलनसम्म केही ऐनहरू जसलाई अन्तर्राष्ट्रिय दात्री संस्थाहरूले त्यस्ता चाहिँ प्राइभेट सेक्टरले पनि केही ऐनहरूलाई गम्भीर ढङ्गले उठाउने गरेका छन्। यसले गर्दा नेपालमा लगानीको सकारात्मक वातावरण बनेको छैन। ती ऐनलाई म संशोधन गर्दैछु। मैले आज सचिवहरूलाई निर्देशन गरी पनि सकेको छु। त्यसलाई अध्यादेश ल्याएर भयो भने कसैको पनि विरोध हुँदैन, राम्रो कामको निम्ति विरोध हुन पनि हुँदैन। त्यसकारण अध्यादेश ल्याएर लगानी सम्मेलनमा विश्वभरिबाट आउने चाहिँ सबै लगानीकर्ताहरूलाई एउटा विश्वासको वातावरण दिनुपर्छ भनेर भनेको छु। त्यो कुरा पनि लगातार भइरहेको छ। र अब यो प्रक्रियाको मेरो अन्तिम पहल भनेको आउने नीति कार्यक्रम र बजेटलाई विगतको भन्दा भिन्न ढङ्गले जनताले आशा गर्न सक्ने किसिमले चाहिँ नीति कार्यक्रम पनि अनावश्यक बढी पपुलिस्ट हुने ढङ्गले होइन, गर्न सकिने जति कुरा भन्ने र तिनलाई सकारात्मक ढङ्गले जनताले बुझ्ने भाषामा चाहिँ हामीले भन्नु छ। र अनि विगतमा हाम्रो एउटा ठुलो समस्या भनेको नीति कार्यक्रम सरकारले बनाउँछ वर्षेनी, नीति कार्यक्रमको चाहिँ एउटा दस्तावेज हुन्छ, राष्ट्रपतिले पढ्नुहुन्छ, त्यसपछि त्यसको फलोअप प्राय हुने गरेको देखिँदैन। अनि बजेट चाहिँ अर्थ मन्त्रालयले बनाउँछ, त्यो बजेट अर्कोतिर कुद्छ। फेरि नीति कार्यक्रमले एकातिर भने हुन्छ जनतालाई, कहीँ कमसेकम जनतालाई चाहिँ हामी गर्दैछौँ है भने जस्तो नीति कार्यक्रम आउँछ, बजेट चाहिँ त्यसको ठिक विपरीत जस्तो आउँछ। र अनि त्यो दुईटाको बिचमा तालमेल नहुँदा अनि फ्रस्ट्रेसन त्यहीँबाट सुरु भएको छ। अहिले नीति कार्यक्रमलाई पनि हामीले जति गर्न सकिने हो त्यति मात्रै भनौँ र त्यो भनिएको नीति कार्यक्रमलाई बजेटले बोकिदिन पर्यो, अर्थ मन्त्रालयले त्यसलाई बोकिदिन पर्यो र त्यसको स्वामित्व लिइदिन पर्यो र कार्यान्वयन चाहिँ गर्ने कमिटमेन्ट पनि देखिन पर्यो। त्यहाँदेखि नीति कार्यक्रम सुन्दै जाँदा जनतामा जो आशा जगाउने ढङ्गले हामी जान्छौँ त्यसलाई बजेटले पनि साथ दियो भनेपछि एउटा भरोसा त्यहीँबाट दिन सकिन्छ भन्ने सोचेर यो पटक केही चिजहरू चाहिँ आउट अफ the way गएर भए पनि मैले भन्ने गरेको छु, बिजनेस एज युजुअल गरेर देशमा आशा जगाउन सकिँदैन, केही नयाँ स्टेप चालेर मात्रै आशा जगाउन सकिन्छ भन्ने स्पिरिटको साथ नै हामी अहिलेको नीति कार्यक्रम र बजेट तयार गर्दैछौँ। यो जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु। मलाई आशा छ र मेरो पुरै चाहिँ मेहनत लागेको पनि छ, यसबाट चाहिँ थोरै भए पनि हामीले जनतामा अब केही हुन सक्छ कि भन्ने होप क्रिएट गर्न सकिन्छ भन्ने छ। अब अर्को कुरा, यो वर्ष फेरि हाम्रो 16औं पञ्चवर्षीय योजनाको अन्तिम तयारीको चाहिँ प्रक्रिया पनि चलिरहेको छ। त्यहाँदेखि 16औं पञ्चवर्षीय योजनामा पनि मैले अघि अहिले आउने वर्षको निम्ति, आर्थिक वर्षको निम्ति नीति कार्यक्रम र बजेटको ओरिएन्टेसन जस्तै 16औं पञ्चवर्षीय योजनाले पनि समाजवाद उन्मुख चाहिँ अर्थतन्त्रको पनि, राजनीतिको पनि, संरचनाको पनि, कार्यशैलीको पनि त्यसको ओरिएन्टेसन दिन सकोस् भनेर कुराहरू भइराखेको छ। यहाँहरूले यो पनि नोट गर्नुभयो होला, 72 सालमा संविधान घोषणा भयो, तर पोहोरसम्म चाहिँ यो संविधान कार्यान्वयनको निम्ति सङ्घ, प्रदेश र स्थानीय तहको बिचमा तालमेल कायम गर्ने, कोअर्डिनेसन गर्नको लागि भनेर बनाइएको संवैधानिक व्याख्या अनुसारको राजनीतिक समन्वय परिषद, त्यसको बैठक भएकै थिएन। म आएपछि मात्रै पहिलो बैठक पोखरामा गरियो, दोस्रो बैठक काठमाडौँमा गरियो। हिजो मात्रै मैले त्यो बैठकको निर्णय अनुसार कार्य विस्तृतीकरण परिमार्जन सम्बन्धी प्रतिवेदन जो पोखरा बैठकले निर्णय गरिएको थियो, त्यो बैठकको निर्णय अनुसारको प्रतिवेदन चाहिँ हिजो मैले बुझेको छु। त्यो भनेको सङ्घ, प्रदेश र स्थानीय तहलाई संविधानले गरेको व्यवस्था अनुसार चाहिँ ती तिनटै तहको अधिकारलाई कसरी सुनिश्चित गर्ने र तिनको बीचको समन्वयलाई कसरी प्रभावकारी बनाउने र राज्यलाई एज ए होल संविधानले निर्दिष्ट गरे अनुसार चलाउने भन्ने कुरासँग त्यो सम्बन्धित छ। यी सबै कुराहरू हेर्दा मैले मेरो ठाउँबाट हेर्दा यो पटक प्रयास गरिएको छ भन्ने छ, प्रयास गरिएको छ, तर फेरि पनि हामीले सुरुमा संविधान घोषणा भएपछि केही वर्ष राजनीतिक दलहरूको बीचमा समझदारीबाट राज्य सञ्चालन गर्ने कमिटमेन्ट पुरा गर्न नसकेको कारणले त्यसबाट जन्मिएका कैयौँ समस्याहरू अहिले कल्याणजीले भने जस्तो गरिकन देखिएका छन्। त्यसमा सरकारको ध्यान छ। मैले यति कुरा राखिसकेपछि म अब अलिकति फेरि औपचारिक ढङ्गले पनि केही कुरा रेकर्ड रहोस् भनेर पनि भन्न चाहन्छु। यस कार्यक्रममा यहाँहरूले छलफलका क्रममा वित्तीय तथा ब्याङ्किङ सुशासन, सुरक्षा, न्याय र विकास, विकास आयोजनाको कार्यान्वयन, रोजगारी सृजना, सेवा प्रवाह, शिक्षा क्षेत्र र संविधानको कार्यान्वयनलाई प्राथमिकतामा राखी उल्लेखित क्षेत्रमा सुशासन प्रत्याभूत हुन नसकेको अवस्था, कारण र समाधानका उपायहरूबारे संक्षेपमा तर गम्भीर रूपले आफ्नो विश्लेषण एवं ध्यान आकर्षण गराउनु भएको छ। मैले अहिले पृष्ठभूमिमा केही कुरा राखेँ, यसको साथसाथै प्रयास भएको छ भन्नको लागि मैले त्रिभुवन युनिभर्सिटी किन एजुकेसन सेक्टरमा जुन अराजकता देखिँदैछ र जुन क्राइसिस देखिँदैछ त्यसलाई समाधान कहाँबाट सुरु गर्ने भन्दा मैले टियुबाट मेरिटोक्रेसीको आधारमा भिसी र अरू अधिकारी चाहिँ नियुक्तिको प्रक्रियाबाट सुरु गर्छु भनेर मैले घोषणा गरेँ र साँच्चै हाम्रो अहिलेको गिभन कन्डिसन भनौँ, अहिलेको कन्डिसनभित्र हुन सक्ने जति मेरिटोक्रेसीको आधारमै गरियो र अहिले रजिस्ट्रार र चाहिँ रेक्टरलाई पनि भिसीलाई चाहिँ म केही गरी छाड्छु, सुधारेरै छाड्छु, किनभने टियु सुधार्नु भनेको शिक्षा क्षेत्रको सबभन्दा मुख्य संस्था सुधार्ने कुरा पनि हो। मलाई खुसी छ, हिजो केदार भक्त माथेमा लगायतका केही प्राध्यापकहरू, डाक्टरहरू आउनुभयो र मलाई धन्यवाद भन्नुभयो। यो पनि म यहाँ सुनाउन चाहन्छु। केही न केही कोसिस भइराखेको छ भन्ने हो शिक्षा क्षेत्रमा। पूर्व प्रधान न्यायाधीशजीले आवश्यक कानुनहरूको निर्माण र संशोधनको प्रक्रिया अगाडि बढाउन जे भन्नुभएको छ, हामी त्यसको तयारीमा अगाडि बढिराखेका छौँ। कानुन निर्माणको पनि संशोधनको पनि। हामी सबैलाई थाहा छ, यो संविधान घोषणा भएपछि 3 पटक त हामीले संशोधन पनि गरिसकेका छौँ भने यो संविधानको एउटा विशेषता के हो भने आफ्नो परिमार्जनको निम्ति निरन्तर संशोधन हुन सक्ने ढोका खुला राखिदिएको छ। केही फन्डामेन्टल विषय बाहेक अरू संशोधन गर्दै जा, पोलिटिकल विषय संशोधन गर्दै लान सकिन्छ भनेको छ। सुशासनको प्रत्याभूतिका निम्ति दण्ड र पुरस्कारको वैज्ञानिक नीति, मापदण्ड र कार्यान्वयन जरुरी पर्दछ। नेपाल सरकार विकास आयोजनाहरूमा राम्रो गर्नेहरूलाई पुरस्कृत र गलत गर्नेहरूलाई दण्डित गर्ने नीति योजना र कार्यक्रमबाट सुशासन स्थापित गर्दै विकास आयोजनाको कामलाई तीव्रता दिने प्रक्रियामा अगाडि बढिरहेको छ। त्यसका साथै विकास आयोजनाहरूमा भएका उपलब्धि, समस्या र चुनौती, त्यसको समाधानका निम्ति आवश्यक नीतिगत, कानुनी, संस्थागत, संरचनागत र कार्यशैलीगत सुधारका विषयमा गम्भीर छलफल भइरहेको छ। सुशासनको मापन राज्यले नागरिकलाई दिने सेवाको गुणस्तर, समय र मितव्ययिताबाट समेत अभिव्यक्त हुन्छ। सेवा प्रवाहलाई छिटो छरितो, प्रविधि मैत्री बनाउने, तोकिएको काम तोकेकै समय सीमा र गुणस्तरमा सम्पन्न गर्ने जस्ता मापदण्ड कार्यान्वयन गराउन सरकार क्रियाशील रहँदै आएको छ। मैले पहिलो बैठकदेखि नै सेवा प्रवाहका सन्दर्भमा हुने लामो लामो लाइनहरूलाई छोट्याउनको लागि र अहिले त धेरै सरल भइसकेको छ भन्ने धेरै सरल भइसकेको छ, यो कुरालाई पनि यहाँहरूले पक्कै नोट गर्नुभएकै होला। आजको छलफलमा देश आर्थिक सङ्कटमा रहेको, वित्तीय नीति र मौद्रिक नीति समानान्तर, विरोधाभासपूर्ण र एक आपसका अन्तर्विरोधी जस्तो देखिएको विषयमा समेत चर्चा भयो। यस प्रकारको समस्याका बारेमा सरकार पनि जानकार छ र यसलाई गम्भीरतापूर्वक लिई सरकारले अर्थतन्त्र सुधार र वित्तीय तथा मौद्रिक नीतिबीच तादात्म्य कायम गर्न गरेको प्रयासका कारण केही सुधार र केही प्रगति भइ पनि रहेको छ। अर्थतन्त्रका आन्तरिक र बाह्य सूचकहरूमा केही सुधारका सङ्केतहरू प्रष्ट देखिएका पनि छन्। आगामी आर्थिक वर्षको बजेटलाई यथार्थपरक र कार्यान्वयन योग्य बनाई अर्थतन्त्रको सुधार, उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि एवं सामाजिक न्याय र सुशासन प्रवर्धनमा केन्द्रित गरिनेछ, जुन कुरा अघि मैले पृष्ठभूमिमा राखी पनि सकेँ, जसबाट हामीले खोजेको सामाजिक न्याय सहितको समृद्धि हासिल गर्न मद्दत पुग्नेछ। त्यसैगरी सुरक्षा, न्याय र विकासका तीनवटै क्षेत्रलाई सुधार गर्न शासकीय सुधारका प्रयासहरू जरुरी ठानेर नै सरकारले संरचनागत सुधारमा जोड दिँदै आएको छ। संरचनागत कार्यक्रममा विषय प्रवेश गर्दै जे जस्ता विश्लेषण प्रस्तुत भएका छन् त्यसले सुशासनको राष्ट्रिय संकल्पमा महत्त्वपूर्ण सहयोग पुर्याउने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। देशको समग्र विकास, नागरिकको हित अभिवृद्धि र सुशासन कायम गर्न भ्रष्टाचार नियन्त्रण अपरिहार्य हुन्छ। यस सन्दर्भमा भ्रष्टाचार नियन्त्रणमा संलग्न निकायलाई कानुन, जनशक्ति, स्रोत र साधन सहित अधिकार सम्पन्न बनाई भ्रष्टाचार नियन्त्रण र सदाचार प्रत्याभूति गर्ने एवं भ्रष्टाचारसँग जोडिएका विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारबाही अगाडि बढाउन नेपाल सरकार प्रतिबद्ध रहेको छ। यो कुरा व्यवहारबाट क्रमशः पुष्टि हुँदै पनि गएको छ। मेरो नेतृत्वको वर्तमान सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्याभूतिका निम्ति लिएका नीति र चालेका कदमहरू सबैलाई अवगत नै छ। भ्रष्टाचार नियन्त्रण तथा सुशासन कायम गर्ने राज्यको नीतिलाई व्यवहारमा रूपान्तरण गर्न तिनै तहका सरकार निजी क्षेत्र, नागरिक समाज, सञ्चार जगत र आम नागरिक सबैसँग निरन्तर समन्वय, सहयोग र सहकार्य अपरिहार्य हुन्छ। त्यसका निम्ति समेत सरकारले आवश्यक नेतृत्व र समन्वय गर्दै आएको छ। देशमा सुशासनको प्रत्याभूति गर्ने माध्यम कानुन नै हो। कानुनको सफल कार्यान्वयनमा नै राज्य व्यवस्था सही ढङ्गले सञ्चालन हुन सक्दछ। नेपालको संविधानले अङ्गीकार गरेका विभिन्न मूल्य मान्यताहरू तथा प्रत्याभूत गरेका हक अधिकारको कार्यान्वयन गर्न पनि विभिन्न कानुनहरू निर्माण भएर कार्यान्वयनमा रहेका पनि छन्। ती सबै कानुनहरूको कार्यान्वयन गर्दै देशलाई सुशासन र समृद्धिको यात्रामा डोर्याउन आवश्यक छ। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेशसँगै नीतिगत र कानुनी क्षेत्रमा समेत ठूलो रूपान्तरण आवश्यक हुन जान्छ। सरकारले त्यसका निम्ति लगातार मेहनत पनि गर्दै आएको छ। तर हामीले राष्ट्रिय सङ्कल्प र आवश्यकता बमोजिम सङ्घीय ऐनहरू जारी गर्न अझै सकेका छैनौँ। तसर्थ संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूसँग सघन संवाद र सुधारका क्षेत्रमा आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटमा नै केही प्रबन्धसहित सरकार अगाडि बढ्ने तयारी गरिरहेको छ। अर्कोतर्फ विकास आयोजनाहरूको प्राथमिकीकरण सहित पर्याप्त साधन स्रोतको व्यवस्था, निर्धारित समयसीमा र गुणस्तरमा आयोजनाहरूको पूर्णता, आफ्नो जिम्मेवारीको काम निर्धारित समयभित्र सम्पन्न नहुँदा अनावश्यक दायित्व थपिने परिस्थिति तोड्न आवश्यक नीतिगत प्रबन्ध समेत गरिनेछ। यही वैशाख 16 र 17 गते आयोजना गर्न लागि लगानी सम्मेलनलाई अधिकतम प्रभावकारी र परिणाममुखी बनाउन सरकार ठोस गृह कार्य र तयारीसहित अगाडि बढिरहेको छ। यसले लगानीका नयाँ नयाँ क्षेत्रहरूको पहिचान र छनौट एवं प्रतिबद्धता बमोजिम लगानी भित्र्याउन महत्त्वपूर्ण योगदान पुग्ने सरकारको विश्वास छ। यसपटक नीति तथा कार्यक्रममाथि जनप्रतिनिधिहरू, उद्योगी व्यवसायीहरू, बुद्धिजीवीहरू र आम जनसमुदायका बीचमा गहन छलफल र अन्तर्क्रिया हुनेछ र यसबाट जनतामा व्याप्त निराशालाई चिर्दै आशा र भरोसा जगाउन सकिन्छ भन्ने सरकारको विश्वास छ। तपाईहरूले आयोजना गर्नुभएको यस कार्यक्रमले सुशासनको प्रत्याभूतिका निम्ति सरकारलाई थप प्रोत्साहन र ऊर्जा दिएको मैले महसुस गरेको छु। हामी सबैको साझा सङ्कल्प र प्रयासबाट नै देशमा सुशासन र समृद्धिको नयाँ परिस्थिति निर्माण गर्न सकिनेछ। यसका निम्ति नीतिगत विषयमा अध्ययन अनुसन्धानको क्षेत्रमा क्रियाशील यहाँहरू जस्ता बौद्धिक व्यक्तित्व र सामाजिक क्षेत्रको सदाझैँ महत्त्वपूर्ण भूमिका र सकारात्मक योगदान रहनेमा म पूर्णत विश्वस्त छु। र एउटा कुरा चाहिँ हामीले सबैले के महसुस गर्छौँ भने नेपालीहरू दिनदिनै ठुलो सङ्ख्यामा, खास गरी युवाहरू विदेशिने जो क्रम बढेको छ, हामी सबैको लागि चिन्ताको विषय छ। यसमा हामीले सुशासन र विकास र समृद्धिको नयाँ यात्रा प्रारम्भ गरेर नै मूलभूत रूपमा त्यसलाई रोक्न सकिने हो र त्यसमा जोड दिनुपर्छ पनि। तर यसको साथै मैले भन्दै आएको छु, हामी कहाँ कहीँ न कहीँ नैतिक शिक्षा, देशभक्ति पूर्ण भावना, राष्ट्रिय चिन्तन कमजोर हुँदै गएको छ र मान्छे रोजगारी नपाएर मात्रै विदेश गएका छैन। राष्ट्रिय भावना कमजोर हुँदै, सदाचार कमजोर हुँदै, नैतिक मूल्य मान्यता कमजोर हुँदै, देशभक्तिको भावना कमजोर भएको हुनाले पनि मान्छे गएका छन्। यो भाष्य बदल्नको लागि पनि यो समुदाय, तपाईँ हामी सबै लाग्नुपर्छ भन्ने म ठान्छु। मैले धेरैचोटि उल्लेख गरेको छु। 1 लाख मासिक घरबाट कमाउने, घरको आफ्नो घरको खाना खाएर 1 लाख कमाउने पनि 1 करोड खर्च गरेर चाहिँ मेक्सिको बाटो हुँदै विदेश जान्छन् भने यो के चाहिँ संस्कृति हो? यो काम नपाएरै गयो हो त भन्ने यसको पनि व्याख्या हुनु पर्यो। समग्रमा त हामीले सोध्नु नै छ, तर यो पक्षलाई पनि विश्लेषण हुनु पर्यो भन्ने मेरो भनाइ छ। अन्त्यमा सरकारको प्राथमिक कार्यसूचीमा रहेको सुशासनको विषयमा गहन अन्तर्क्रियाको आयोजना गर्नुभएकोमा आयोजक संस्थाप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै यस कार्यक्रमको पनि सफलताको कामना गर्दछु। र पूर्व प्रधान न्यायाधीशजीले बेला बेलामा यस्ता कार्यक्रमहरूका सन्दर्भमा र अन्य सन्दर्भमा पनि अलि तिखो ढङ्गले उहाँले विषय उठाउने गर्नुहुन्छ, सजेस्ट गर्नुहुन्छ, कहिलेकाहीँ अलि घोच्ने नै गरी पनि भन्नुहुन्छ। त्यसको लागि पनि उहाँलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद, अभिवादन।